पहिलो कार्यकालको 32 दिनमै नागरिकता प्रकरणले गृह मन्त्रालय गुमाएका रवि लामिछाने 405 दिनपछि गत फागुन 23 गते उपप्रधानसहित गृह मन्त्रालयमा भित्रिएको 100 दिन पूरा भएको छ। 32 दिनमा केही पनि काम गर्न नसकिने र कम्तीमा मूल्याङ्कन गर्ने भए पनि 100 दिनको काम हेर्न भनेका लामिछानेको समीक्षा गर्ने समय भइसकेको छ। पहिलो कार्यकालको 32 दिन उत्साहजनक रह्यो। दोस्रो कार्यकालको पनि पहिलो 2 हप्ता उत्साहजनक नै थियो। उनले 12 दिनमै 10 निर्देशन र एक्सन लिए, तर पछिल्लो समय निर्देशन र एक्सनमा शिथिल बनेका रवि अहिले फाइल खोल्न त के फाइलको फ समेत उच्चारण गर्न नसक्ने अवस्थामा पुगेका छन्। गृहमन्त्री रवि लामिछानेले पनि यस अवधिमा गर्नुपर्ने जति काम गर्न नसकेको स्वीकार गरेका छन्।
हामीले जे गर्यौँ त्यो भयङ्कर गर्यौँ, गजब गर्यौँ, ऐतिहासिक गर्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, 100 दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत, कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ।
सुरुमा कृष्णबहादुर महरा, दिपेश पुन पक्राउ, बाँसबारी जग्गा हिनामिनामा विनोद चौधरीसँग बयान र जग्गा फिर्ता, सबै जिल्लाका सरकारी जग्गाको फाइल झिकाउन आदेश लगायत कामले चर्चा पायो। रवि गृहको नेतृत्वमा आउने बित्तिकै उनको सार्वजनिक अभिव्यक्ति थियो, प्रहरीमाथि कुनै पनि हस्तक्षेप हुँदैन। तर अहिले अनावश्यक रूपमा प्रहरी संगठन चलाउनेदेखि आफूले गरेका बदमासीमा क्लिन चिट लिन समेत प्रहरीको व्यापक दुरुपयोग गरेपछि अहिले प्रहरीहरूलाई जागिर छाड्नेसम्मको अवस्थामा लामिछानेले पुर्याएको टिप्पणी छ। आइजिपी बसन्त कुँवर विदेशमै रहेका बेला रविले 6 एसएसपीको सरुवा गरिदिए, जसमध्ये उनको दोहोरो राहदानी दुरुपयोगमा अनुसन्धान गर्ने काठमाडौँ प्रहरीका एसएसपी भूपेन्द्र खत्रीलाई प्रतिशोध साधेर सरुवा गरिएको भन्दै आलोचना भयो। आत्महत्या दुरुत्साहनमा लामिछानेलाई टेलिभिजन कार्यालयबाटै पक्राउ गर्ने डीएसपी रुगम कुँवर सहित सीआईबीका निवर्तमान प्रमुख किरण बज्राचार्य लगायतलाई सुन तस्करीको अनुसन्धानमा कमजोरी गरेको भन्दै नियतवश कारबाही गरेको आरोप छ। त्यसअघि पनि उनले डीएसपीको 1 नम्बर वरीयताका प्रदीप कुमार छेत्री र छैटौं नम्बरका नारायण रञ्जितकारलाई छुटाएर 8औं वरीयताका राजन लिम्बू, 9औं वरीयताका सन्तोष तामाङ र 12औं वरीयताका विनोद घिमिरे बढुवाको सूचीमा परेका थिए। त्यसमध्ये लामा प्रधानमन्त्री प्रचण्ड र लिम्बू एमाले अध्यक्ष केपी ओलीका अङ्गरक्षक थिए। त्यसबाहेक सुन तस्करी प्रकरणमा महरा पक्राउ गर्नुबाहेक अरूमाथि कारबाही अघि बढ्न सकेन। बाल मन्दिर जग्गा प्रकरणमा 20 जनामाथि पक्राउ पुर्जी जारी भएको 1 महिना बितिसक्दा समेत एकजना बाहेक अरू पक्राउ पर्न सकेनन्।
करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ। समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउन परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु।
सहकारी ठगीको प्रकरणले उनलाई यो 3 महिनाभर गिजोलेन मात्रै कि छानबिन समिति गठन गर्नुपर्ने अवस्थासम्मै पुर्यायो। प्रतिपक्षमा हुँदा सहकारीको रकम अपचलन गरी फरार रहेका जीबी राईलाई 7 दिनभित्र पक्राउ गर्ने अभिव्यक्ति दिने लामिछाने 3 महिनासम्म आफै नेतृत्वमा हुँदा समेत पक्राउ गर्न नसकेकोमा आलोचित छन्। बरु रकम अपचलनमा आफ्नो नाम आएका प्रहरीका प्रतिवेदनहरू समेत दबाउन भूमिका खेले, जसकै कारण प्रहरी महान्यायाधिवक्तासम्मै तनावमा छन् भने यो मुद्दा अदालतमा पुगेको छ। सहकारी मुद्दामा बार्गेनिङ गर्नकै लागि काङ्ग्रेसका 10 सांसदको नामै किटेर पक्राउ गर्ने भन्दै मिडिया ट्रायल गरे, तर अहिले सबै चुपचाप छन्। संसदको रोस्ट्रमबाटै काङ्ग्रेस नेताहरूमाथि राज्यद्रोहसम्मको आरोप लगाउँदा छानबिन गर्ने जिम्मेवारीमा रहेका लामिछानेले फाइल अघि बढाउन सकेनन्। त्यसमाथि सहकारी मुद्दामै एमाले काँध थापेका कारण अदालतले अनुसन्धान गर्न आदेश दिएको गिरिबन्धु जग्गा प्रकरण समेत अहिले सेलाएको छ।
सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
लामिछानेले महिला ट्राफिक प्रहरीहरूलाई महिनावारीको समयमा आराम दिने गरी ट्राफिक नियम उल्लङ्घनकर्तालाई नै स्वयंसेवक बनाउने निर्णय गरे। यसबाट उनले सकारात्मक सुरुवात गर्न खोजे पनि कानुन बनाएर अघि बढ्नुपर्नेमा सनकको भरमा चल्दा सर्वोच्चले निर्णय उल्ट्याउनु पर्यो। सार्वजनिक जग्गाको अभिलेख राख्ने, सरकारी जग्गा खोज्ने, पक्राउ गर्दा अस्पताल भर्ना हुने प्रवृत्ति रोक्ने लगायत केही नीतिगत सुधार गर्न खोजे पनि आफैमाथि लागेका दागले रविका सबै कामहरू ओझेलमा परेका छन्। तर ठूला भ्रष्टाचारका फाइल खोल्ने र कार्यान्वयन गर्ने लगायतका काममा भने मन्त्री लामिछाने पूर्ण रूपमा असफल भएका छन्।